हेलो गाइस, मेरो नयाँ ब्लग्समा स्वागत छ।
हेलो साथीहरू, आज चाहिँ म पानी यो खानेपानी बिग्रेर चाहिँ पानी बनाउन आएको छु है साथीहरू। यता धेरै घरबाट धेरै माथि गाउँमा छु है। यता चाहिँ मासै मास रहेछ है, मासबारी छ है। यता चाहिँ बाटो, यता चाहिँ कोदाबारी छ है, पुरै कोदै कोदो छ है साथीहरू, पुरै देख्न सक्नुहुन्छ कोदाबारी छ। त पारी चाहिँ त्यो देखिएको चाहिँ लिगलिगको डाँडो है। त पारी त्यो बादल मुनिको चाहिँ लिगलिगको डाँडो है साथीहरू त्यो चाहिँ। अनि यो छ, यो देखिएको चाहिँ पुर्कोटको डाँडो है। त्यहाँदेखि यता चाहिँ पुरै पुर्कोटको डाँडो हो। यता चाहिँ यहीँ कोदाबारीहरू छ है टन्नै। म यहाँ पानी बनाउन आएको बाटोमा। यता चाहिँ घर चाहिँ दुई तिनवटा घर छ है, खासै घर चाहिँ छैन, पुरै जङ्गलै जङ्गल है। यता चाहिँ माथि पुरै खरबारी छ है साथीहरू। यता माथि यता मासबारी हो, यो मासबारी पुरै मासै मास, बोडी मासहरू छ। अहिले चाहिँ अलिक क्लियर देखिँदो रहेछ है लिगलिगको डाँडो चाहिँ लिगलिगको डाँडो हो। यो चाहिँ भ्यू टावर पनि देखिँदो रहेछ है, हल्का थोरै भ्यू टावर पनि देखिँदो रहेछ, गढीमाई भ्यू टावर पुर्कोटको। म चाहिँ आज यहाँ हामीले चाहिँ खानेपानीको कहाँबाट लिएर आऊँ भनेर तपाईँहरूलाई म देखाउँछु है। पानीको मुहान, पानी यहाँ नआएको टिकाको दिनबाट, दसैँको टिकाको दिनबाट चाहिँ पानी यहाँ आउन बन्द भएको है, फुर्सद नभएर आउन पाइएन। आज चाहिँ यहाँ हेर्न आएको छु के भयो। यता पनि बाख्रा पनि रहेछ है। यहाँ चाहिँ एउटा घर मात्रै छ है साथीहरू, यहाँ एक्लो घर छ। यहाँ चित्त आउँछ दिउँसो दिउँसै माथि झुलुकेर बस्नु भएको छ मान्छे चाहिँ। यहाँको मान्छे चाहिँ यहाँ विस्थापित बसाइँ सरेर अन्तै जानुभयो। अनि यहाँ घरमा फेरि एकजना मान्छे आएर बस्नु भएको छ है। यहीँ पुरानो घर छ यस्तो। यो पानी मुहान, हाम्रो चाहिँ पानी मुहानको जाने बाटोमा साह्रै जङ्गलको छेउ छ है साथीहरू। चाहिँ रुद्राक्षको भोट टन्नै फलेर रहेछ त रुद्राक्ष नि। सजना छेत माकुराको जालो पो रहेछ यार, पुरै बाटो छेकेर बसेको छ नि माकुराको जालोले। पुरै जङ्गल छ कि अब यो जानै डर लाग्दछ यार बाटै। त्यहाँ सानो खालको बाँस, नियाले बाँस रहेछ है यहाँ चाहिँ।
के हो, बाटै छैन क्या हो यार। कमिलाले टोक्यो यार। ए गाइज, यहाँ चाहिँ यार अलिअलि त मान्छे हिँडेको त रहेछ, सबै माकुरै माकुरो छ त यार। अलिअलि चाहिँ मान्छे हिँडेको हो कि बाख्रा चराएको हो कि यार, घाँस काटेको हो कि, अलिअलि चाहिँ यस्तो ऊ पाइलाहरू रहेछ। आमा बाटो यार। अब चाहिँ म मुहान नजिकै आइपुग्न लाग्छु है साथीहरू। है गाइस, पुरै जङ्गलै जङ्गल छ क्या। पुरै कटुसको रहेछ त यार, पाकेको कटुस नै फल्या रहन्छ। त्यो भिड छ के गाइज यार, भिड छ। तल रातो कमिलै कमिला छ के, पुरै भिड छ के गाइज। यहाँबाट लड्यो भने त सिधै के पानी नै भन्न पाउँदैन यहाँ तल खस्यो भने त यार। बाटो पो भुल्यो क्या हो। पुरै भिड छ है गाइज, भिड। ओ लु आइपुग्यो मेरो पानीको मुहान। ए साना दाउरा यार, यो चाहिँ भलाइको रुख है गाइज, यो भलाइ भन्छ होइन हामी चाहिँ। अरे यार सानो मिनी झर्ना पनि छ है गाइज यहाँ हाम्रो पानीको मुहानमा चाहिँ मिनी झर्ना। बाटो यार हिजो र अस्ति पानी परेर भिरको बाटो फेरि चिप्लो भएर यार तनाव छ है गाइस, हिँड्नलाई गाह्रो छ। एउटा हातमा हँसिया छ यार, एउटा हातमा मोबाइल छ, कता समातेर हिँड्नु यार भिरबाटै। अब यी ओइ लडिन्छ क्या हो।
कसरी हिँड्नु त यहाँ, कसरी एरिया अब बाटो तल झर्नै गाह्रो पर्ने भयो यहाँ। बसेर त्यो जङ्गल बाटै छ, बाटो पन्थाउन क्या बाजे कता हो नि यार। ओइ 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 कता हो गाइज? ल फाइनल्ली म चाहिँ मुहानमा आएको छु है, पानीको मुहानमा। अब तपाईँहरूलाई म देखाउँछु है हाम्रो मुहान। अनि यहाँ के भएको रहेछ हेर्नु पऱ्यो पहिला। त्यहाँ तल पाइप सकेट फुत्काएर हेरौँ है, कस्तो भेट्यो यार काँडाले। गाइज प्रकृति होइन, यो नेचर, पानीहरू, यो सानो झरना, यो पहराहरू तपाईँलाई देखाउँछु है, दामी छ के गाइज। म यो फ्रन्ट क्यामेराले होइन ब्याक क्यामेराले चाहिँ खिचेर देखाउँछु है ल है। हो त्यो चिलाउनेको साइडबाट आएको है गाइस। म त्यहाँबाट चाहिँ यहाँबाट बस्दै बस्दै यताबाट चाहिँ यस्तो चिप्लो छ कि, यता पनि पानी बगिरह, यता त्यहाँ माथि चाहिँ कुवा थियो कि पहिला हामीले पानी लिएर आएको कुवा थियो होइन। अनि त्यहाँबाट पानी घटेर चाहिँ हामीले फेरि सुकेर यहाँ तल मुनिबाट लिएर आएको, त्यो कुनामा छ है मूल। अब यहाँ यता नेचुरल पानी खोला हो क्या यो, पहराबाट बगिरहेको है। अब यो पानी चाहिँ होइन के अरे चैत वैशाखमा चाहिँ सुक्छ है, सुक्नुलाई चाहिँ अब के भन्ने, अब यो बर्खामा मात्रै हुन्छ पानी। यो चाहिँ यो खोला छ नि, यो बगेको खोलाहरू छ नि, यो चाहिँ ठ्याक्कै हाम्रो घरनिरसम्म पुग्छ क्या यो खोलामा। यहाँ चाहिँ फेरि पाइप चाहिँ हिलो हिलो भएर चाहिँ ल हेर्नु है, यहाँ पानी चाहिँ आएकै रहन्छ क्या, हिलो जमेछ है। अब यसलाई चाहिँ मुहान सफा गर्नुपर्छ है साथीहरू। यो चाहिँ यो कसले भन्दा नि हावाले चाहिँ आएर चाहिँ यो रुख भाँचेछ के यहाँ माथि, अनि त्यही भएर चाहिँ हाम्रो मुहानमा चाहिँ भएको के यो के अरे जाम भएको के, कटुसको रुख भाँचिएछ यार। ल हेर्नु त्यो दामी छ कि यहाँ झर्ना, ओ माथिदेखि गएको के सर होइन। अब यहाँ के भएको छ हेरौँ है। आमामामा कडुसको काँडा यार। ल यो चाहिँ हाम्रो पानीको माथिबाट आएको मुहान है, पानी है साथीहरू यो चाहिँ है। अब म यहाँ सफा गर्छु है। यहाँ यो पाइपको दुल्को चाहिँ बुझिएछ क्या, त्यही भएर पानी नगएको है। तल चाहिँ मैले सफा गरिसकेको छु। अब यो म यो मुहान सफा गर्छु, अनि पानी चाहिँ अनि जानी नजानी अनि अलि पछि चेक गर्नु पर्ला है साथीहरू। अब चाहिँ म पानी सफा गर्न जान्छु है कुवालाई। ल गाइस, पानी चाहिँ रेडी भयो है। अब यहाँबाट चाहिँ मैले रेडी बनाएँ। यहाँ माथिको चाहिँ यो मुखमा लगाउने उ रहन्छ होइन, बोतल रहन्छ, त्यो हराएछ। अहिले मैले चाहिँ यहाँ खोजेर हरियो बोतल हालेको छु है। पानी चाहिँ पास भइरह अब है गाइस। अब पानी कस्तो आहा तल हेर्नुपर्छ है, अघि खोलेको ठाउँमा। अब चाहिँ रेडी भयो पानी है। चिप्लो छ क्या फेरि यार, लेउलाएर सबै। ल गाइस पानी आएछ है। ल ल हेर्नु, पानी चाहिँ यही हो होइन, हाम्रो नेचुरल वाटर। अब चाहिँ यो म घरमा पठाइदिन्छु है। गाइस यतातिर पनि यस्तै चिप्लेटीहरू छ है। यहाँ चाहिँ म यहाँ कस्तो रहेछ हेर्नु पर्यो है। यहाँ तल तल पनि यस्तै छ है। त्यो चिप्लो छ यार, लड्यो भने त सिधै ढाडै खुस्किन्छ यार। पुरै पहरा छ क्या यार यहाँ त। ल यो चाहिँ मलाई थाहा भएन होइन, यो के हो यो? यो चाहिँ पानी अमला है गाइस, यो पानी अमला, यो चाहिँ पानी अमलाको बोटो है गाइस। यो चाहिँ के हो यार, यो त पुरै घोच्छ त, थाहा भएन है यो त के हो यार। अनि यो चाहिँ कम्मरी भन्छ है यो गाइस, यो चाहिँ कम्मरी हो है। यो औषधि पनि हुन्छ है, यो चाहिँ औषधि पनि हुन्छ भन्छ है। पुरै पहरा छ क्या यहाँ। अब चाहिँ फर्किनु पर्यो है गाइजहरू, अब चाहिँ घर जाने हो। पानी भयो, रेडी भयो, पानी बनाएर पठाइयो है। अब घर गइन्छ। ल गाइज अब चाहिँ पानी बनाइयो, अब चाहिँ घर जानु पर्छ है। अरे पुरै परै पर छ यार, कस्तो डर लाग्छ क्या पहरामा यार। पर छ क्या यहाँ पनि पुरा पानी रसाइरहेको यार। हिजो चाहिँ दिनभरि रातभरि पानी परेर बिध्वंस थियो यार। आज चाहिँ पुरै के घाम यस्तो चर्को लागिरहेको कि यार। पुरै सुनसान छ त यार जङ्गलको साइड यार। ओइ त्यो चिप्लेको नि। यहाँ पहिला यो माथि यो छेउमा पनि एउटा घर थियो है, त्यहाँको पनि मान्छे विस्थापित भएर गयो। यहाँ आरुको बोट हो यो गाइज, यो आरुको बोट हो। यो पनि बोट मरेर गयो, यस्तो फल्थ्यो यसमा आरु है। यहाँका मान्छे यो यहीँ यो छ नि, यो फुलको बोटाहरू अझै छ है। यहाँ जङ्गलको बिचमा एउटा घर थियो। बसाइँ सरे, गाउँ खाली भयो, जङ्गल भयो। अहिले त एउटै फलेन छ बेलाउती यार, यत्रो ठुलो रुख छ यार बेलाउतीको है, एउटै फलेको छैन। खै बुढो रुख भएर हो कि। ल फेरि बादल लागेछ नि त यार, पानी आउँदैन अब, आकाश खुल्लो भनेको त। ल गाइस अब चाहिँ पानी आउँदैन, आकाश खुल्यो भनेको त फेरि डम्मै बादल लाग्यो नि त हौ, गाह्रो पर्ने भयो।
त्यो पारीको सिन छ नि, त्यो गोर्खाको डाँडो, यता लमजुङ, यता चाहिँ हाम्रो यो पुर्कोट हाम्रो छिमेकी वडा हो। यो चाहिँ हाम्रो घरबाट चाहिँ अलिक नजिकै देखिन्छ, खासै उ देखिन्न होइन। यहाँ माथि हाइटबाट चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अलिकति रमाइलो देखिन्छ है। तर चाहिँ हाम्रो घर अलि होचो ठाउँमा छ, त्यही भएर चाहिँ अलिकति उ देखिन्न क्या। एउटा सानो क्लिप लिनु पऱ्यो है। लाग्यो गाइज, हामी चाहिँ फर्केको है। अब जङ्गल वनबाट चाहिँ पानी बनाएर चाहिँ फर्क्यो। अब चाहिँ यहाँ बाटो निक्लिसक्यो है। भाउजू सुन्तला पाके क्या हो? सुन्तला फलेर रहेछ नि त। ओ भाउजू सुन्तला पाकेर रहेछ नि त, खाइदिउँ एउटा चाखिदिउँ। तपाईँको कोदोमा त है त नि दानै लाखेन नि त, फोहोरो छ त। कोदोमा त दानै लाखेन नि त। कहिले रोप्यो अरे यो? यो पतेराले खाएर चाहिँ क्या हो? के अरे पहेँलो पहेँलो भएको त किरा लाग्यो होला। ए सुन्तला रहेछ है, एउटा खाइदिनु पर्यो, चाखिदिनु पर्यो है। केले झार्ने त खै? दसैँमा खाने बेला होइन र यो? दसैँमा खाने होइन र यो सुन्तला?
अब मङ्सिरमा होला नि।
तिहारमा हो कि दसैँमा? ए झर्ला त सुन्तला। खोइ एउटा त अरे थुक्क काँचो पो यस्तो पो झऱ्यो त, सानो पो झऱ्यो। अमिलो होला यार यो त चुक। पातीको सिन्काले झारेको के को झर्ने? चुक जस्तो रहेछ अमिलो नि। सानो साह्रो न साह्रो।
लौरी आइदिएको त।
साथी कहाँ गयो? ए किन भागेको यो? खोइ नि दाइ चाहिँ खोइ नि।
दाइ हुँदा भरे आउँछ होला सचिनसँग। भिडियो बनाउँदै हिँडेको रहेछ ल।
भिडियो बनाउँदै हिँडेको छु नि। ल गएँ म भाउजू। यहाँ एउटा थोत्रो हेलमेट थियो, त्यही पनि चोर दिन्छन् भनेर यहाँ घरमा लगेर राखेको क्या। यो बाटोमा एउटा नयाँ हेलमेट चोर दिए पहिला, अनि यो थोत्रो हेलमेट थियो त्यही नि चोर दिन्छन् कि भनेर हो। ल गाइस फाइनल्ली म चाहिँ पानी बनाएर होइन यहाँ रोडमा आइसकेँ है। अब यो घर सुन्तला चाहिँ घरमै गएर खानु पर्ला, चाख्नु पर्ला। अब ल अब चाहिँ घर लाग्यो साथीहरू। गाइस।